अहिले तपाईँ करियर बनाउँदै हुनुहुन्छ जुन चाहिँ डाक्टर इन्जिनियर मात्रै सबथोक होइन, अनि तपाईँले हुन्छ नि लोकसेवामा नाम निकाल्नु मात्रै सबथोक होइन। मेन स्ट्रिममा खासै त्यस्तो थाहा थिएन, नेपाली बोर्ड र इन्डियन बोर्डै सुनिरहेको थियो। तर अहिले यसो बुझ्दाखेरि चाहिँ रेलेभेन्स चाहिँ नेपाली र इन्डियन सिए भन्दाखेरि चाहिँ ग्लोबल मार्केटमै एसिसिएको बेसी देखियो। अनि यो कोर्स चाहिँ फ्लेक्सिबल पनि रहेछ। यसो बुझ्दाखेरि एक्जाम प्याटर्नहरू एभ्री 3 मन्थ्समा एक्जाम्स लिइदिने, कोर्सेसहरू पनि त्यही अनुसार कन्डक्ट गरिदिने र अफोर्डेबल पनि। सो त्यही भएर एसिसिए चुज गरियो।
मेरो फर्स्ट इन्ट्रेस्ट चाहिँ एकाउन्टेन्सी फिल्डमै थियो and I was thinking about doing CA र in middle of that course I heard about ACCA र मैले चाहिँ I want to go deep in ACCA. What is ACCA? अब एसिसिएले दिने फाइदाहरू, मेरो पर्सनालिटी डेभलपमेन्टले कसरी हेल्प गर्छ, त्यस्तो कुराहरूमा चाहिँ मैले स्टडी गर्न थालेँ एसिसिएको बारेमा। The most best part I knew about ACCA is its flexibility. यसको जुन फ्लेक्सिबिलिटी छ, that very much impressive to every students भन्न चाहन्छु म चाहिँ। एन्ड एनदर यसको अर्को इम्प्रेसिभ पार्ट भनेको चाहिँ के हो भन्दाखेरि एउटा थियोरी छ 50 is equal to 100। कुनै पनि स्टुडेन्टले 50 मात्र आएर पनि भोलि मार्केटमा गएर चाहिँ उहाँहरू चाहिँ के हुनु पर्दैन, डोमिनेट हुनुपर्ने सिचुएसन चाहिँ आउँदैन।
सिडले हामीलाई प्रमिस गरेको थियो कि हामीले जोइन गर्ने बेलामा द्याट हाम्रो रेगुलर क्लासेस हुन्छ अनि रेगुलर टेस्ट हुन्छ, हाम्रो त एक्जाम फर्मेट कम्प्युटरमा हो, सो त्यसको प्र्याक्टिस पनि हुन्छ भनेर प्रमिस गर्नुभयो, लाइब्रेरी हुन्छ भनेर प्रमिस गर्नुभएको थियो। अनि त्यही प्रमिसलाई बिलिभ गरेर आएको थियौँ र proud to say that they didn't disappoint, they exceeded our expectations on that.
सिडमा मैले के पाएँ भन्दाखेरि चाहिँ सबै टिचर्सहरू चाहिँ सबै सब्जेक्टहरूको लागि डिफ्रेन्ट डिफ्रेन्ट हुनुहुन्छ। 13वटा पेपर्स हुन्छ हामीसँग नर्मल्ली र 13वटा लेक्चर ट्युटरहरू चाहिँ हाम्रो सिडमा चाहिँ एभाइलेबल छ। म अरू कलेजहरू राम्रो अथवा नराम्रो भन्ने judgement I can't do that, किनभने सबैजना आफ्नो ठाउँमा राम्रो हुनुहुन्छ, सबैको प्रोज एन्ड कन्सहरू हुन्छ। एन्ड फर सिड म त्यही भन्न चाहन्छु, एसाइनमेन्टहरू, टिचर्सहरूको सपोर्ट, फ्यामिली इन्भाइरोमेन्ट जुन हामीले सिडमा पाउँछौँ, that's more than enough.
पहिला त खासै थाहै थिएन होइन, which is the best भन्नलाई कम्पेरिजन हुन पर्थ्यो। र सिड आएपछि चाहिँ हुन्छ नि, जस्तो सरहरूले यति रिसर्च गरेर क्वेसन्सहरू लिएर आउनुभयो हुन्छ नि, सरहरूको एफर्ट यति छ कि हुन्छ नि, त्यो हामीलाई पनि मेहनत गर्न मन लाग्दो रहेछ क्या, एक्स्ट्रा मेहनत गर्न मन लाग्दो रहेछ, किनकि सरहरूले त्यति एफर्ट दिएर क्वेसन्सहरू रिसर्च गरेर लिएर आएर क्वेसन्सहरू सकेसम्म प्र्याक्टिस गराएर त्यो जुन चाहिँ रेडिली अभाइलेबल क्वेसन्स होइन सरहरूले आफै प्रिपेयर गरेर ल्याएर एन्ड then क्लासमा अगाडि आएर बोल्न लाउने, टपिक्सहरू एक्सप्लेन गर्न ल्याउने, अनि एसिसिएले आफ्नो वेबसाइटमा दिएको मटेरियल्सहरू एक्सप्लोर गर्न लाउने क्लासमै बसेर।
Book is obviously an essential part, किनभने everything we gain is from the book. र अपार्ट फ्रम the book, किनभने हामीसँग हाम्रो सरहरूले चाहिँ सिड फ्यामिलीले चाहिँ के गर्नुभएको छ भने चाहिँ एक्सपिरियन्स ट्युटर्सहरू हुनुहुन्छ। उहाँहरू not just 1-2 इयर्सको एक्सपिरियन्सबाट आउनुभएको छ र उहाँहरू फ्यामिलियर हुनुहुन्छ इच एन्ड एभ्री रिसोर्सेसहरूबाट। र apart from the book and give questions given in the book, उहाँहरूले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ आफ्नो आफै क्रिएटिभ भएर नयाँ नयाँ क्वेसन्सहरू, नयाँ नयाँ टेक्निकको क्वेसन्सहरू, एसाइनमेन्टहरू लिएर आएर चाहिँ हामीलाई चाहिँ दिनुहुन्छ, which enhance our thinking ability. र त्यो चाहिँ बेस्ट पार्ट भन्न चाहन्छु म चाहिँ।
क्लासमा होइन पढाउने एकताल सरले लेक्चर्स दिने, जुन बुक पल्टाएर लाइन बाई लाइन कहिले जानु भएन सरहरूले हुन्छ नि, सरहरू यति वेल प्रिपेयर्ड भएर आउनुहुन्थ्यो कि like they didn't need the books also, notes पनि खासै चाहिन्थेन। अनि उहाँहरूले एक्सप्लेन गर्ने, त्यसपछि हामीलाई क्वेसन्स दिने होइन, अनि घरमा गरेर आऊ भनेर हल्का होमवर्क्स नि दिने, अनि असाइनमेन्टहरू हामीलाई कम्प्युटरमै सबमिट गर्न, इमेलमै सबमिट गर्न लाउने, प्र्याक्टिस क्वेसन्सहरू, पास्ट क्वेसन्सहरू पनि सबै इमेलमै गरेर देऊ म चेक गरेर पठाइदिन्छु, यस्तै यस्तरी हामीलाई इन्करेज गरिराख्नुभयो। र एसिसिएको वेबसाइट एकदम भास्ट छ, एकदमै एकदम राम्रो पुल छ रिसोर्सेसको, स्टडी रिसोर्सेसको, त्यो सबै एक्सप्लोर गर्न हामीलाई यहीँ सरहरूले एकदम हेल्प गर्नुभयो, एकदम गाइड गर्नुभयो, इन्करेज गर्नुभयो?
एसिसिए भनेको त्यस्तो कोर्स हो जसले आफ्नो पर्सनालिटी डेभलपमेन्ट र आफ्नो आफैलाई पनि डेभलप, आफूको सेल्फ इभ्यालुएसन गर्ने कोर्स हो भन्न चाहन्छु म यो चाहिँ। र एसिसिएले चाहिँ कुनै पनि सेक्टरको, साइन्स होस् अथवा म्यानेजमेन्ट होस्, it doesn't matter about your past studies र जुनसुकै फिल्डबाट पनि आउनुभएको छ, तपाईँहरू चाहिँ इजिली एडप्ट गर्न सक्नुहुन्छ, किनभने एसिसिएको इन्भाइरोमेन्ट यस्तो छ, उहाँको ट्युटर्सहरू र everything you get here is flexible भन्न चाहन्छु म। अनि अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि education is not learning of the fact, in fact it is the training of the mind to think भन्छु म चाहिँ।
12th class सक्नुभएको भाइ बहिनीहरू, तपाईँहरू एकदम कन्फ्युज हुनुहुन्छ होला यो टाइममा, किन हामी पनि त्यस्तै थियो त्यो टाइममा। एकताल रिसर्च गर्नुहोस् र एसिसिए पढेको as a person who is currently studying ACCA, I can ensure you, किन यो ग्लोबल मार्केटमा तपाईँको डिमान्ड हुन्छ होइन, तपाईँको you will be ready for the job market any time यो कोर्स सक्ने बित्तिकै। अनि तपाईँ हुन्छ you will stand out of the crowd के, because तपाईँहरूलाई कोर्सको कुरा मात्रै होइन, यसले एथिक्सको कुराहरू सिकाएर हुन्छ, which is very important. अनि अर्को emotional intelligence and leadership skills and everything like that. अहिले तपाईँ करियर बनाउँदै हुनुहुन्छ जुन चाहिँ डाक्टर इन्जिनियर मात्रै सबथोक होइन, अनि तपाईँले हुन्छ नि लोकसेवामा नाम निकाल्नु मात्रै सबथोक होइन। त्यो अहिले चाहिँ किन भन्दा मार्केट इमर्जिङ छ एन्ड डेभलपिङ छ र त्यो अनुसार तपाईँ रेलेभेन्ट हुन सक्नुपर्छ।